हेलो गाइस, स्वागत छ तपाईहरुलाई चाहिँ फेरि पनि मेरो न्यू डे अनि अर्को न्यू भ्लगमा चाहिँ। आजको भ्लग चाहिँ ठ्याक्क हामी यता गोठालो गर्दै चाहिँ छु। गोठालो चाहिँ आज चाहिँ एकदमसँगले चाहिँ हैन यस्तो कुहिरो लागिरहेछ नि, डरै लाग्ने खालको। पानी चाहिँ परेको छैन, यस्तो कुहिरो चाहिँ टन्न टन्न लागिरहेछ, पुरै कुहिरो चाहिँ उडिरहेछ। यता हेर्नु त पुरै आफै उडिरहेछ कुहिरो चाहिँ। यस्तो पारामा चाहिँ एकदमसँगले कुहिरो कुहिरो केही देखिरहेको छैन हैन। यता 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 हामी चाहिँ टन्न टन्न नै छ है। गोठालो गर्ने मान्छे चाहिँ को को छ भनेर म तपाईहरुलाई देखाउने नै छु है त। ठ्याक्क हामी गोठालो गर्ने मान्छे चाहिँ आज चाहिँ टन्न टन्न भन्दा नि दुई तिनजना चाहिँ छ हाम्रो नजिक नजिक। मामा चाहिँ यहाँतिर हुनुहुँदो रहेछ, को कोले चिन्नुहुन्छ भन्नु होला। यता हल्काले सेवारिम तारिम पाङ्मुला ल। मामा चाहिँ एकदमसँगले यहाँतिरै खोइ हान्नु वस्तु यहाँतिर चाहिँ रहेछ मामाको वस्तु चाहिँ यहाँतिर। कति हो टम्लो?
सोम।
ए यस्तो पारामा मामा चाहिँ हुनुहुन्छ एकदम हेर्दै आखङ नि। आज चाहिँ एकदमसँगले यस्तो कुहिरो लागिरहेछ नि, कुहिरोले पुरै केही देखिरहेको छैन। ओए गोरुले त हान्छ है क्या यार। यतातिर चाहिँ हाम्रो छ होइन, यतातिर चाहिँ हाम्रो वस्तुहरू छ। यता यता चाहिँ यहाँतिर चाहिँ मामाहरूको रहेछ। एकदमसँगले हान्छ जस्तिकै श्वास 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 गर्छ यार यसले त। मामा चाहिँ यहाँतिर यसरी खङ्जी त कस्ती चाहिँ हँ यहाँ नि अब
खाला हो खाला हो। यो
ये चोतले रङ्गन मुला
ngam wala be ilu bele wala ga yo me
बेलेवाला ताजेम
kale jawa khatra dhon
आस्याङ आस्याङ सञ्चन।
तन तन ला।
मामा चाहिँ एकदमसँगले सन्चै हुनुहुन्छ अरे चाहिँ। ए गोठाइ टिम लागि तिमी आस्याङ।
तिमी
मामा चाहिँ घर जानुहुन्छ अरे, कति बेला चाहिँ जानुहुन्छ मामा चाहिँ?
वस्तु बाँधेर भरे भरे।
भरे भरे खाजा खाएर जान्छ कि खाजा नखायो?
खाजा नखाइ नि, घरमा गएर खानुपर्ने।
खाजा ए हो ल खेद्नु खेद्नु वस्तु भाग्यो अरे मामा चाहिँ यस्तो पारामा चाहिँ भाग्यो।
मेरो वस्तु भयो।
कसले चिन्नुहुन्छ मामालाई चाहिँ भनिदिनु होला है त। मामालाई चाहिँ धेरैजनाले चिन्नुहुन्छ होला। ठ्याक्क हाम्रो यतातिरको भ्यू चाहिँ यस्तो छ है गाइस। ऊ तल चाहिँ अर्को मामा पनि एकदमसँगले भैँसी चराउँदै चाहिँ हुनुहुन्छ यहाँतिरै। मामा चाहिँ तर के गर्दै हुनुहुन्छ त्यहाँतिर चाहिँ डोको बुन्दै हुनुहुन्छ कि क्या हो जस्तो लागिरहेछ। त्यहाँतिर चाहिँ म हेर्न जाउँ कि जस्तो जस्तो लागिरहेछ, तर मेरो वस्तुहरू चाहिँ भाग्छ कि भनेर डर लाग्छ। मामाले चाहिँ यतातिर आयो भने चाहिँ हाम्रो होइन नि त, यतातिर आयो भने चाहिँ मामाले खेदिन्छु भनेको छ। त्यही भएर म चाहिँ एकछिन तलतिर पुगेर आउँछु। यतापट्टि चाहिँ उतापट्टि चाहिँ हाम्रै हो क्या, कतापट्टि भने चाहिँ यतापट्टि चढ्यो भने चाहिँ हाम्रै हो, त्यता गयो भने चाहिँ फेरि अरूको हो नि त। यहाँतिर चाहिँ तपाईँहरूलाई म टिमुर पनि देखाउँछु। यो चाहिँ खाने खालको टिमुर हो है, एकदम ओरिजिनल टिमुर। यो चाहिँ एकदमसँगले फलेछ यसपालि चाहिँ यस्तो पारामा। यो चाहिँ यतातिर यही बोट मात्रै हो, यो बोट बाहेक चाहिँ अरू बोट चाहिँ कुनै पनि छैन यो एरियामा चाहिँ, घरतिर पनि कहीँ छैन यस्तो चाहिँ। यो चाहिँ एकदमसँगले खाने टिमुर हो, अरू त्यो नखाने खालको चाहिँ टन्नै छ, तर यो खाने खालको चाहिँ यो ठाउँमा मात्रै यो एक बोट मात्रै हो है त गाइस। यसलाई चाहिँ के टिमुर भन्छ, टिमुर मात्रै भोटे टिमुर कि खै के टिमुर भन्छ। म चाहिँ ठ्याक्क तल चाहिँ मामा चाहिँ के गर्दै हुनुहुन्छ भनेर म ठ्याक्क हेर्न जाँदै चाहिँ छु। ऊ तल डिलमा चाहिँ मामा चाहिँ के बुन्दै हुनुहुन्छ कि डोको बुने हो कि झाग बुने हो, त्यो चाहिँ म ठ्याक्क पुगेर देखाउँछु है त। आमा मामाले चाहिँ यतातिर के चाहिँ बुन्दै हुनुहुँदो रहेछ भन्दा चाहिँ झाग, आलु लाउनुको लागि चाहिँ झाग। आमा खस्रे कि लगाडी मामा जुन मामाले चाहिँ अब खतरा बुन्नुहुन्छ यो झाग चाहिँ एकदमसँगले मामाले बुन्नु भएको यो ओट्ने पनि। यो चाहिँ चदा छ्यार्कुन मङमुलाई घुम, यो चाहिँ मामाले बुन्नु भएको। यहाँतिर चाहिँ झाग बुन्दै हुनुहुन्छ मामाले चाहिँ एकदमसँगले खतरा खतरा बुन्नुहुन्छ है त। त्यत्तिको चाहिँ कसैले नि बुन्दैन होला। झाग डोको एकदमसँगले खतरा खतरा। यो चाहिँ पानी पर्दा ओट्ने है त, खलखल्दा पनि थाहा नहाने त ल्याच्छ नि। म चाहिँ यो ओढेर देखाइदिन्छु, खै यहाँतिर म आस्याङ छु।
बारी
छ्यार्को हो घुम, पानी पर्दा चाहिँ यसलाई यसरी ओट्नुपर्छ है त। मामाले चाहिँ देखाउँदै हुनुहुन्छ। यो चाहिँ मामाले बुन्नु भएको हो फेरि एकदमसँगले ऊ त्यस्तो पारामा चाहिँ यसरी ओट्ने अनि बस्ती हेर्ने ऊ तलतिर कहाँ कहाँ छ भनेर।
यसरी
यो चाहिँ तातो तातो हुन्छ एकदमसँगले। यस्तो पारामा चाहिँ पुरै चोयाइ चोयाएको है। यो चाहिँ झाक, यो चाहिँ छ्यार्को, तामाङ भन्छ छ्यार्को। मामाहरूको गोठ चाहिँ यहाँतिर छ है, यहाँतिर हो मामाहरूको गोठ चाहिँ। हाम्रो गोठ चाहिँ कहाँतिर छ भनेपछि ठ्याक्क हाम्रो यतातिर गोठ भनेको चाहिँ दुई गोठ मात्रै हो है। फेरि यहाँतिर छ हाम्रो गोठ चाहिँ, यहाँतिरै पुरै जङ्गलभित्र छ नि त। त्यति फरकमा चाहिँ हाम्रो गोठहरू छ। त्यहाँ गोरु भैँसी बाख्राहरू, बाख्रा चाहिँ उता जङ्गलमा पठायो अरे मामाहरूको चाहिँ, हाम्रो चाहिँ जङ्गलमा पठाउँदैन। यता यता हामी घर जाने बाटो चाहिँ यही डिल पारी चाहिँ हाम्रो घर हो नि त। त्यही भएर हामी चाहिँ यस्तो डाँडा डाँडामा दिउँसो चाहिँ भैँसी बाख्रा चराउनु पर्ने हुन्छ एकदमसँगले। भैँसीहरू चाहिँ यहाँतिर चाहिँ एउटा एउटा दुईवटा तिन चार पाँच छ, आमा भैँसी मात्रै छवटा रहेछ। मामाहरूको चाहिँ यस्तो पारामा कुहिरो लागिरहेछ नि। अर्को मामा चाहिँ डिलमा निस्केछ यहाँतिरै, डिलमा निस्केर पुरै त्यहाँ मेरो पनि यता आयो भने चाहिँ यता खेदिनुहुन्छ मामाले चाहिँ, किनकि म चाहिँ यहाँतिर एकछिन मामाले के गर्दै रहेछ भनेर चाहिँ हेर्न आएको थिएँ। यस्तै यस्तै रमाइलो रमाइलो भन्नु कि के भन्नु, यस्तै यस्तै नै हुन्छ हाम्रोतिर चाहिँ। ठ्याक्क म चाहिँ यहाँबाट नि मासतिर लागि नै सकेँ गाइज, किनभने चाहिँ मेरो पनि मासतिर चाहिँ हेर्नुपर्ने हुन्छ। अहिले भएको छ नि त, माथि पुगेर चाहिँ फेरि पनि यताको भ्यू चाहिँ देखाउनेछ। मामा चाहिँ यहाँतिर हेर्दै हुनुहुन्छ, म चाहिँ माथि आइपुगिसकेँ। यस्तो माथि आइपुग्दा चाहिँ यस्तो कुहिरो आयो नि, कुहिरो त आमामा यस्तो उड्यो नि। मुख पनि है म भैँसी पनि यहाँ कुहिरोभित्र हरायो भने त हामी त फेरि कहाँ खोज्न जानु हेट।
म भयो। के नाम के नाम खै के नाम खाइ
अँ हिजो चाहिँ पानी परेको थियो यति बेला चाहिँ ठुलो ठुलो होइन, आज चाहिँ पानी चाहिँ परेको छैन, तैपनि एकछिनमा त ठुलो पानी पर्छ होला।
भरे भरे पर्छ कि
भरे भरे। मामा अनि यता त पहिला पहिला वस्तु धेरै हुन्थ्यो है,
वस्तु त धेरै हुन्थ्यो, मेरो त कोही पनि छैन, म एउटा बसेकै बसेकै
गाह्रो हुँदो रहेछ एउटा।
गाह्रै बे।
मामा चाहिँ यहाँतिर छक्क परेर हेर्दै हुनुहुन्छ आफूले आफैले देखेर यहाँतिर चाहिँ थकपर्ती
खैन बाबु है सिसु
क्लो सिपाही भएन।
बजारी खाउँला
बजार चाहिँ
कहाँ होला त?
कति होला तल बङ्दा पङ्ले।
हजार सी नि 5 6 7 800 900 लगाइदिएर
अँ यसै देख्नलाई हो त्यो
800 900 थुप्रो खै अरे।
खबर ए आक्लु
ए हो खल्की होटेल हो
त्यो खै खालके होटेल यहाँ मिनो आसेम होटेल गिला।
दोकानी मुसिम दोकानी खाउँ।
अँ मामाले चाहिँ यो क्यामेरालाई चाहिँ कति 800 1000 गर्यो होला रे।
800-900 गरे।
अँ 800-900 अँ त्यति त्यति
हजार त गरेन।
हजार त गरेन होला।
गरेन हजार त।
अँ यसलाई चाहिँ 800-900 गर्यो होला रे मामाले चाहिँ।
अर्को ठुलो हुन्छ नि,
अँ अर्को चाहिँ ठुलो ठुलो हुन्छ, यो चाहिँ सानो छ, त्यही भएर सस्तो।
बोलाउने समीप जस्तो हुन्छ हौ, यस्तो पारेको फुल फुलले भर्खर फुल फुलेको जस्तो हुन्छ हौ।
हाम्रो यतातिर चाहिँ यस्तो एकदम बेजोड रमाइलो घरिघरि पानी परेर रमाइलो चाहिँ हुँदैन, पानी नपर्दा चाहिँ रमाइलो हुन्छ है त हाम्रोतिर।
अहिले त पानी छ।
अघिको चाहिँ छाता नहुँदा एकदम पहिला पहिला चाहिँ त्यो छ्यारको घुम चाहिँ ओढ्ने गर्थ्यो, तर आजभोलि चाहिँ त्यति छैन। हाम्रोमा नि एउटा चाहिँ छ, तर मैले चाहिँ बोक्दैन, त्यो छाता नै बोकेर हिँड्छु।
खोइ छर्कुन छर्कुन
अँ मामाले नि छ्यारको बुन्छ कि
खोइ के भए त बुन्छ, छैन जान्छ
जान्छ खै को नि है।
जान्छ हौ।
मामाले चाहिँ गफ लाग्यो, त्यो चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ नि।
बनाउनु गाह्रो हुन्छ, बुन्नु त बुन्नु।
अँ अहिले चाहिँ ठ्याक्कै यिनीहरूले चाहिँ थन्को लाइनै सक्यो। अब चाहिँ म चाहिँ तलतिर जानुपर्ने हुन्छ, यिनीहरूले चाहिँ यता माथि खेदिसकेँ। अब चाहिँ म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ, घरभन्दा नि गोठमा काम चाहिँ थोरै थोरै हुन्छ मेरो गोठमा चाहिँ, त्यही भएर गोठतिर लाग्नुपर्ने हुन्छ। भरे मात्रै बान्नेलाई चाहिँ लिनु जानुपर्ने हुन्छ यिनीहरूलाई चाहिँ। आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो गाइज। अब नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूलाई भेट्नेछु। लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज। Bye bye.